थाक्रे गाउँपालिकाले कृषि तथा पशु सेवाका लागि हप्ताभरि के के गर्यो गतिविधि, कृषकका समस्यामा प्राविधिकहरूको जवाफ के होलान् अनि थाक्रे गाउँपालिकाले कृषि तथा पशुपालन विकासका लागि के कस्ता नीति नियम बनाएको छ त, त्यस्तै कृषि पशु क्षेत्रबाट बजेट कति र कहाँ कहाँ छुट्याएको छ त, यी सबै विषय समेटेको थाक्रे गाउँपालिकाको साझेदारीमा कृषि रेडियोको उत्पादन तथा रेडियो राजमार्गको संयुक्त प्रयास रेडियो कार्यक्रम थाक्रे कृषि सन्देशमा तपाईलाई स्वागत छ। म राजा राम डंगोल। कार्यक्रम थाक्रे कृषि सन्देश थाक्रे गाउँपालिका र कृषि रेडियोको सहकार्यमा तयार पारेको रेडियो कार्यक्रम हो। थाक्रे कृषि सन्देश तपाईँ हरेक मंगलबार साँझ 7 बजे कृषि रेडियो 101.5 मेगाहर्ज र रेडियो राजमार्ग 92.1 मेगाहर्जमा मंगलबार बेलुका 6 बजे सुन्न सक्नुहुन्छ। त्यस्तै कृषि सन्देशको पुनः प्रसारण तपाईँ हरेक बिहिबार बिहान 8:30 बजे कृषि रेडियो र रेडियो राजमार्गमा सुन्न सक्नुहुन्छ। त्यस्तै तपाईँ अनलाइन www.krishiradio.org.np, www.radiorajmarg.com को साथै विभिन्न सामाजिक सञ्जाल र टोलटोलको खबर युट्युब च्यानलबाट पनि एकैसाथ सुन्न सक्नुहुन्छ। थाक्रे गाउँपालिकाले कृषि तथा पशु विकास शाखा मार्फत सञ्चालन गरेका गतिविधिबारे जानकारी। थाक्रे गाउँपालिकाले कृषि र पशुपालनका क्षेत्रको विकासको लागि तयार गरेका नीति लगायतका विषयमा स्थानीय जनप्रतिनिधिहरूसँग गरिएको कुराकानी, थाक्रे गाउँपालिकाले कृषि र पशु विकास शाखा मार्फत पुर्याएको सेवाको बारेमा कृषकसँग गरिएको कुराकानी, साथै तपाईँ हामीले लगाएका बाली बिरुवा तथा पालेका पशुपन्छीमा देखिएका समस्यामा थाक्रे गाउँपालिकाका कृषि तथा पशु विकास शाखाका प्राविधिकहरूले दिनुभएको समाधानको उपायहरू प्रसारण गर्ने गर्दछौँ। थाक्रे कृषि सन्देशको आजको अङ्कमा हामी काउली खेतीबारे जानकारी र माटो व्यवस्थापनबारे जानकारी प्रस्तुत गर्छौँ। कार्यक्रमको सुरुमा लागौँ काउली व्यवस्थापनबारे जानकारी। काउली खेती गर्दा जान्नै पर्ने महत्त्वपूर्ण जानकारीहरू। मौसमी अर्थात् बेमौसमी काउली खेती गर्नको लागि काउलीको बेर्ना उत्पादनको लागि प्राङ्गारिक पदार्थ प्रशस्त भएको खोकुलो दोमट माटो, सिँचाइको सुविधा पुग्ने, प्रकाश, सापेक्षिक आर्द्रता र तापक्रमको अनुकूल हुने जमिनको छनौट गर्नुपर्दछ। काउली समूह अन्तर्गत कस्ता र कुन कुन तरकारी बालीमा पर्दछन् त? आउनुहोस् जानकारी लिगौँ। काउली बाली समूह अन्तर्गत पर्ने तरकारी बालीहरूको कलिला पात, डाँठ, फूल तथा फल जस्तो देखिने जसलाई तरकारीको रूपमा उपभोग गरिन्छ। यस अन्तर्गत पर्ने बालीहरूमा काउली, बन्दा, ब्रोकाउली, ग्याँठगोपी, चाइनिज बन्दा आदि पर्दछन्। काउली कस्तो हावापानीमा हुने तरकारी बाली हो त? यो बाली चिसो हावापानी, जाडो मौसममा हुने बाली हो। चिसो सहन सक्ने बाली भएकाले मध्य पहाड र तराईमा जाडोको समयमा र उच्च पहाडी क्षेत्रमा गर्मी र वर्षातको समयमा खेती गरिन्छ। आजकाल बेमौसमी खेती प्रविधिबाट बाह्रै महिना अनुसारको हावापानीमा खेती गर्न पनि सकिन्छ। काउली खेतीको लागि कस्तो माटो उपयुक्त हुन्छ? काउली खेतीको लागि साधारणतया 5.5 देखि 6.6 सम्म पिएच मान भएको, चिस्यान ग्रहण गर्न सक्ने र पानीको निकास भएको, प्रशस्त प्राङ्गारिक पदार्थ भएको दोमट माटो काउलीलाई उपयुक्त हुन्छ। अब नेपालमा काउली खेतीका लागि राम्रो र प्रचलित स्थानीय जात कुन हो र किन? नेपालमा खेती गरिने जातहरूमध्ये स्थानीय जातहरूमा काठमाडौँ लोकल सबैभन्दा राम्रो मानिन्छ। यसबाट छनौट गरी ज्यापु 1 र ज्यापु 2 विकसित गरिएको छ। यिनीहरूमध्ये मौसमी जातहरू हुन्। काउलीका अगौटे जातहरू 45 देखि 60 दिनमा तयार हुन्छन्। Pusa Kartiki, silver cup, snow mystic यस समूहमा पर्दछन्। तर लगाउने समय र पर्यावरणीय अवस्था अनुसार सिल्भर कप, स्नोमिटिक जातहरूलाई मध्यम जातहरूमा राखेको पनि पाइन्छ। काउलीका मध्यम र पछौटी जातहरू कुन कुन हुन्? मध्यम अवधिका जातहरू 60 देखि 90 दिनसम्म तयार हुन्छ। Snow king, snow crown, NS line आदि यस समूहमा पर्दछन्। पछौटी जातहरू 100 देखि 120 दिन तयार हुन्छ। स्नोबल, 16 किबो जाइन्ट जस्ता जातहरू यस समूहमा पर्दछन्। काउली खेतीमा बेर्ना जरखराउने के हो र अगौटे जातका काउलीका बेर्नाहरूलाई जरखराउने गरिन्छ किन? काउलीका बेर्नाहरू पहिलो नर्सरीबाट दोस्रो नर्सरीमा सारी केही ठुला भएपछि मुख्य खेतबारीमा लगाउन तयार गरिने अवस्थालाई जर्खराउने भनिन्छ। अगौटे जातका बेर्नाहरू जर्खराउने गरिन्न, किनकि छोटो अवधिमा बाली तयार हुने हुँदा जर्खराउने समय खर्च गर्दा उत्पादन राम्रो हुँदैन। काउलीको बिउ उम्रने बित्तिकै फेद कुहिएर ढल्ने मर्ने गर्दछ, किन? यसको व्यवस्थापन कसरी गरिन्छ त? आउनुहोस् जानकारी लिगौँ। बिउ छरेपछि उम्रँदै गरेको भ्रूणमा, त्यसको फेदमा र बढ्दै गरेको जरामा ढुसीले आक्रमण गर्दछ र बिरुवा ढल्ने मर्ने समस्या उत्पादन हुन्छ। यो रोग नलागोस् भन्नका लागि बिउ रोप्नुभन्दा 15-20 दिन अगावै 1 भाग झर्मलाइट 50 भाग पानीमा मिसाई ब्याडको माटो 20 सेमी भिज्ने गरी उपचार गर्नुपर्दछ। बिउ उम्रेपछि बेबेस्टिन वा बोर्टोमिक्सरले उपचार गर्नुपर्दछ। बेमौसमी रूपमा खेती गर्न कुन कुन जातहरू उपयुक्त हुन्छन्? बढी ताप, चिसो तथा रोग किराको प्रतिरोधी जातहरू बेमौसमीमा लगातार गरिन्छ। बेमौसमीमा लगाउन सकिन्छ। यस्ता गुणहरू विशेषतः वर्णशङ्कर जातहरूमा पाइन्छ, जस्तै Snow Crown, Snow Mystic, Snow King, Snow Queen, Snow Dove, Silver Cup आदि। बेमौसमी खेती गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्दछ? बेमौसमी खेतीको लागि तराई भन्दा मध्य पहाड र उचाइ पहाड बढी उपयुक्त मानिन्छ। यसको लागि जातीय विविधता, अनुकूल वातावरणको सिर्जना, भौगोलिक क्षेत्रको उपयुक्तता जस्ता कुराहरूमा ध्यान दिनुपर्दछ। बेल्चिङ भन्नाले के बुझिन्छ र बेल्चिङ हुने खालका जातहरू कहिलेकाहीँ पातले छोपिँदैन किन होला? बेल्चिङ भन्नाले काउलीको फुलको हावा वरिपरि वा माथिल्लो तहका पातहरूलाई समेटी कड छोपिने हिसाबले बाँधिदिने तरिका हो, जसले गर्दा धुवानी गर्दा काउलीको फुल वरिपरि वातावरणमा सोझै पर्दैन र रङ परिवर्तन नभई सेतो आकर्षण नै रहन्छ। कतिपय यस्ता जातहरू पनि विकास गरिएका छन्, तर पनि काउली बालीलाई आवश्यक मात्राको चिसोपन र खाद्य तत्त्वको मात्रा पुगेन भने पात राम्ररी बढ्दैन र फुललाई छोप्दैन। पातभित्र सुरुङ बनाउने किराले बिरुवालाई नोक्सानी पुर्याउँछ र यसको व्यवस्थापन कसरी गर्न सकिन्छ? पातमा सुरुङ बनाउने किरा एउटा सानो झिँगा औँसा हो र पातमा खनेर मसिनो सेता धर्साहरू बनाउँदछ। यिनीहरूको व्यवस्थापन गर्न सकेसम्म जैविक विषादी नै नियन्त्रण गर्नुपर्दछ, तर नियन्त्रणमा कठिनाई देखिए डेल्टामेथिन 1 देखि 2 मिली प्रति लिटर पानीमा मिसाई स्प्रे गर्नुपर्दछ। काउलीको गाँठे रोग कस्तो जमिनमा देखा पर्दछ? यस्तो व्यवस्थापन कसरी गरिन्छ? काउली बालीको गाँठो रोग अम्लीय माटोमा लाग्दछ। यो माटोमा जीवित रहने ढुसीबाट उत्पन्न हुन्छ र यसको जीवाणु 15 वर्षसम्म माटो रहिरहन्छ। ढुसीको कारणले जरा असामान्य रूपले डल्लो हुन्छ, जराले राम्ररी काम गर्दैन र उत्पादन ह्रास हुन्छ। यसको व्यवस्थापन हेतु माटोको पिएच मान 7.0 देखि 7.3 सम्म हुने गरी कृषि चुना प्रयोग गरी घुम्ती बाली प्रणाली अपनाउनु पर्दछ। माटोमा चुन राखी गर्मी महिनामा 2 हप्तादेखि 2 महिनासम्म सोलाराइजेसन गर्नुपर्दछ। किबोजाइट जातको काउलीको विशेषता के छ? यो पछौटे जात हो। बेर्ना रोपेपछि 120 देखि 140 दिनमा बाली लिन सकिन्छ। यसको स्वाद काठमाडौँ स्थानीय जस्तै मिठो हुन्छ, जसले बढी तापक्रम सहन सक्ने हुनाले मध्य पहाडी क्षेत्रमा असारसम्म खेती गर्न सकिन्छ। काउली खेतीको नर्सरीका लागि कस्तो जमिनको आवश्यकता पर्दछ त? काउलीको बेर्ना उत्पादन गर्नको लागि प्राङ्गारिक पदार्थ प्रशस्त भएको खुकुलो दोमट माटो, सिँचाइको सुविधा पुग्ने, प्रकाश, सापेक्षिक आर्द्रता र तापक्रमको अनुकूल हुने जमिनको छनौट गर्नुपर्दछ। काउली खेतीमा गोडमेल र मलखादको व्यवस्थापन कसरी गरिन्छ? काउली बेर्ना सारेको करिब 3 हप्तापछि गोडमेल गरी झारपात हटाउनु पर्दछ। बाली अवधिमा 3 पटकसम्म गोडमेल गर्नुपर्दछ। गोडमेलको बेला 2 केजी युरिया प्रति रोपनी टप ड्रेस गरी उकेरा दिनुपर्दछ। अन्य मल भने बेर्ना सारेकै दिन वा सार्नु अगावै दिनुपर्दछ। काउली खेतीमा सिँचाइका विधि के के छन् र कसरी गरिन्छ त? काउली बालीमा राम्रो उत्पादन लिन सिँचाइको ज्यादै महत्त्वपूर्ण भूमिका हुन्छ। परम्परागत रूपमा कुलो, पाइप, ट्रेडल, पम्पको माध्यमबाट सिँचाइ गरिए तापनि हाल थोपा सिँचाइको माध्यमबाट पनि सिँचाइ गरिन्छ। काउलीको पातमा किराले जाली कसरी बनाउँछ र यसको व्यवस्थापन कसरी गर्नुपर्दछ, आउनुहोस् जानकारी लिगौँ। यी किराहरूले काउलीको पातलो तल्लो पट्टिबाट सुरुङ जस्तो बनाई भित्र पस्दछ र पात खाँदै जालो जस्तो बनाइदिन्छ। किराका लार्भाहरू हरिया र हल्का गुलाबी रङका हुन्छन्। यसको रोकथाम गर्न सकेसम्म जैविक पद्धति अपनाउनु पर्दछ। तर रोकथाम गर्न कठिनाई भएमा मालाथाइन 2 मिली प्रति लिटर पानीमा मिसाई छर्नु पर्दछ। लाही किरा काउली बालीको लागि कति हानिकारक छ र कसरी व्यवस्थापन गर्न सकिन्छ? हेर्दा सानो हरियो रङको यस किराले पात र फुलको रस चुसी नोक्सान पुर्याउनुका साथै भाइरस रोग पनि सार्ने काम गर्दछ। यसको व्यवस्थापन सुरुको अवस्थामा गाई भैँसीको 1 भाग पिसाबमा 10 भाग पानी मिसाई स्प्रे गर्ने, मार्गोस निम 3 मिली प्रति लिटर पानीमा घोली स्प्रे गर्ने र अन्तमा नुवान वा 2 मिली प्रति लिटर पानीमा मिसाई छर्नाले नियन्त्रण गर्न सकिन्छ। कहिलेकाहीँ काउलीको फुल ज्यादै सानो लाग्छ र खान योग्य समेत हुँदैन। यसको कारण के होला? आउनुहोस् जानकारी लिगौँ। अगौटे जात ढिलो लगाएमा, लामो समय ब्याडमा रहेका बुढा बेर्ना रोपेमा, जमिनमा नाइट्रोजन युक्त मल कम भएमा, बिरुवा बढ्ने बेलामा सुक्खा र तातो मौसम भएमा सानो गुच्छा जस्तो फुल लाग्दछ। यसको व्यवस्थापन गर्न जातीय गुण अनुसार समयमा बिरुवा सार्ने तथा चिस्यान तथा मलजलको उचित व्यवस्थापन गर्नुपर्दछ। अब काउलीको फुललाई ढुवानी गर्दा कसरी बचावट गर्न सकिन्छ त? आउनुहोस् जानकारी लिगौँ। काउलीको फुल काट्दा माथिल्ला 3 देखि 4 वटा पात सहित काट्ने तथा ती पातहरूलाई फुललाई छोपी एक आपसमा जुधाएर प्याकिङ गर्दा ढुवानीको अवस्थामा काउलीको नोक्सानी हुँदैन। काउली बाली ढुवानी गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्दछ त? सर्वप्रथम त काउली बाली काट्ने बेलामा नै 3-4 वटा माथिल्ला पातहरू सहित काट्नु पर्दछ। ती माथिल्ला पातहरूले काउलीको फुललाई ढाकिने गरी डोरी सुतलीले टुप्पोतर्फ जुदाई डोको, क्रेट आदिमा प्याकिङ गरेर मात्र ढुवानी गर्नुपर्दछ। तपाईले भर्खरै सुन्नुभयो काउली व्यवस्थापन बारे जानकारीको। अब भने कार्यक्रम थाक्रे कृषि सन्देशमा पालो भएको छ माटो व्यवस्थापन सम्बन्धी जानकारीको। जानकारीको साथमा हुनुहुन्छ सहकर्मी सुशीला अर्याल।
कृषि मूलश्च जीवनम नामक उक्ति नेपालको मौलिकता बोकेको र नेपालीको परिचय बनेको छ। यसबाट के प्रष्ट हुन्छ भने कृषि र जीवनको अन्तर्निहित सम्बन्ध रहिआएको छ। यो सम्बन्ध हिजो र आजका दिनमा उत्तिकै रहेको छ। सन् 1960 को दशकमा कृषिमा आएको हरित क्रान्तिले कृषि क्षेत्रमा आधुनिकीकरणको प्रवेश गरायो। कृषि तथा अन्य क्षेत्रहरूमा बढ्दै गइरहेको आधुनिकीकरणले हर सम्भव र हर तरहले उत्पादन वृद्धितर्फ मात्र ध्यान दिइयो। जे जस्ता प्रविधि तरिकाहरू उत्पादन वृद्धिका लागि उपलब्ध छन् ती सबैको कुन खालका असरहरू छन् विचारै नगरिकन नेपालमा रासायनिक मलको सुरुवात विक्रम सम्वत 2009 सालमा 100 मेट्रिक टन एमोनियम सल्फेटको आयतनबाट भएको थियो। खेतीयोग्य जमिनलाई खेतीका लागि प्रयोग गरिसकिएको अवस्थाले अब जग्गा बढाएर उत्पादन बढाउन सम्भव देखिँदैन। तसर्थ यसका लागि उपलब्ध उपाय भनेको रासायनिक मल तथा विषादीको प्रयोग नै हो भन्ने मानसिकतामा किसानहरू पुगेपछि यो मलको आयात भएको मानिन्छ। यसै क्रममा जमिनमा रासायनिक मलको अन्धाधुन्द प्रयोग गर्न थालियो। आफ्ना स्थानीय साधन स्रोतहरूबाट बन्न सक्ने प्राङ्गारिक मलको सट्टा घण्टौं लाइनमा बसी मल, खास गरी युरिया मल खरिद गरी प्रयोग गर्ने मानसिकताको विकास भयो। यसको फलस्वरूप माटोमा अम्लीयपना बढ्दै गयो र बिरुवालाई आवश्यक पर्ने खाद्यतत्त्वको उपलब्धतामा प्रतिकूल असर पर्न थाल्यो। अन्तत कृषि उत्पादनमा नकारात्मक असरहरू प्रष्ट देखिन थाले। माटोको अम्लीयपना अत्यन्त बढ्दै गयो र माटोमा बाली बिरुवामा रोग लगाउन सक्ने जीवाणु तथा ढुसीको प्रयोग पनि अत्यन्तै बढ्यो भने बाली बिरुवालाई आवश्यक खाद्य तत्त्वको उपलब्धतामा पनि प्रतिकूल असरहरू पर्न थाल्यो। यसै परिप्रेक्ष्यमा कृषि उत्पादनको मूल आधार जमिनलाई दीर्घकालसम्म उत्पादनमूलक बनाइराख्न र त्यसलाई सोही अवस्थामा भावी सन्ततिका हातमा सुम्पन पनि आजैबाट माटोको दीर्घकालीन व्यवस्थापन गर्नुपर्ने आवश्यकता भएको छ। आरम्भका केही वर्षहरूमा केही दुःख परे पनि दीर्घकालीन सोचको विकास गरी माटोलाई सोही अनुरूप व्यवहार गर्न सके अवश्य पनि सफल हुन सकिन्छ। दिगो माटो व्यवस्थापन परिचय र इतिहास। कृषि उत्पादनको मूल आधार माटो हो। बोट बिरुवा उम्रनको लागि तथा आवश्यक खाद्य तत्त्व प्राप्त गर्न माटोमा पूर्णतः निर्भर रहन्छ। सरसर्ती हेर्दा माटो त्यति गहिरिएर बुझ्नुपर्ने जस्तो विषय लाग्दैन, तर यसको भौतिक, रासायनिक तथा जैविक गुणहरू अध्ययन गर्दै जाँदा थाहा लाग्छ कि माटोको महत्व अत्यन्तै छ। माटोको उर्वरा शक्ति बढाउन क्षणिक रूपमा प्रयोग गरिने रासायनिक मलहरूले यसका जैविक तथा रासायनिक गुणहरूमा परिवर्तन गराउने हुँदा पनि यस पक्षमा ध्यान दिनु आवश्यक छ। माटोको जैविक, रासायनिक तथा भौतिक गुणहरूमा सकारात्मक परिवर्तन ल्याई पछिसम्म उत्पादनशील बनाउन गरिने व्यवस्थापनलाई माटोको दिगो व्यवस्थापन, सस्टेनेबल सोइल म्यानेजमेन्ट भनिन्छ। खास गरी विगत केही समय यता आएर रासायनिक मलको बढ्दो प्रयोग तथा बाली सघनतामा भएको वृद्धिले गर्दा कृषि उत्पादनमा नकारात्मक संकेत स्पष्ट देखिन थालेको छ। त्यस पश्चात दिगो माटो व्यवस्थापनको अवधारणाको आवश्यकता महसुस भई यो अगाडि आएको पाइन्छ। दिगो माटो व्यवस्थापनका लागि प्राङ्गारिक पदार्थको प्रयोग एक महत्वपूर्ण पक्ष मानिँदै आएको छ। यसले सबै खाले खाद्य तत्त्व, सूक्ष्म खाद्य तत्त्व, बोट बिरुवाको लागि आवश्यक हर्मोन, भिटामिन जस्ता तत्त्वहरू पनि समानुपातिक ढंगले प्राप्त गर्दछन्। हाम्रो कृषि प्रणालीमा वनजंगल, गाईवस्तु, पशुपालन र कृषिको अत्यन्त गहिरो र समपूरक सम्बन्ध रहिआएको छ। जति वस्तु सप्रन्छ उति नै बाली सप्रन्छ भन्ने आम धारणा पनि रहिआएको पाइन्छ। बाली राम्रो बनाउन माटोमा आवश्यक हेरविचार पुर्याउनु पर्ने हुन्छ। वनजंगल र कृषि वनबाट गाई वस्तुलाई आवश्यक सोत्तर, सोत्तरबाट मल र मलबाट राम्रो कृषि उत्पादन लिन सकिन्छ। बढ्दै गइरहेको जनसंख्या र तदनुसारको खाद्यान्नको माग पूरा गर्न अहिले कृषि क्षेत्रमा जसरी पनि उत्पादन बढाउने होड चलिरहेको छ। यसका लागि नयाँ जात र बढी उत्पादन दिने जातहरूको प्रयोग बढ्दै आइरहेको छ। तर यस्ता बालीका लागि आवश्यक वातावरण पुर्याउन नसकेको र त्यसले गर्दा कृषि उत्पादन प्रणालीमा नै पुग्न गएको असरका बारेमा पनि बुझ्न जरुरी हुन्छ। यस्ता बढी उत्पादन दिने बाली वा जातले माटोबाट खाद्य तत्त्व लिएर खाने तर उचित मात्रामा माटो व्यवस्थापन गर्न नसके माटोमा थप असन्तुलन सिर्जना भएको छ। बिरुवालाई आवश्यकीय 16 भन्दा बढी खाद्य तत्त्वहरू उचित मात्रामा माटोमा बिरुवाले लिन सक्ने अवस्थामा हुनुपर्दछ। बाहिरबाट माटोमा थपिने पोसिला खाद्य तत्त्व जहिले पनि बिरुवाले सोस्ने खाद्य तत्त्वको मात्राभन्दा बढी हुनु आवश्यक छ। यसका अलावा एकै स्थानमा धेरै वर्षसम्म एकै खालका बाली लगाइरहनाले पनि माटोमा प्रतिकूल असर पुगिरहेको छ। तसर्थ दिगो माटो व्यवस्थापनको विविध पक्षहरूको सूक्ष्म अध्ययन र व्यावहारिक कार्यान्वयन किसान स्तरमा आवश्यक भइसकेको छ। माटो भन्नाले बोट बिरुवा, मानिस र समस्त जीव जीवात्माहरूलाई आश्रय दिने पृथ्वीको बाहिरी आवरणलाई बुझाउँछ। माटोमा विभिन्न अवयवहरू र खाद्यतत्त्वहरू रहेका हुन्छन्। यसले माटोलाई विशेष गुण प्रदान गरेको हुन्छ, जसको कारणले नै माटोमा बिरुवाहरू उम्रन्छन् र हुर्कन्छन्। माटोको विभिन्न गुणहरू निम्न अनुसार रहेका छन्। माटो पानी, हावा, प्राङ्गारिक पदार्थ र अप्राङ्गारिक पदार्थ गरी जम्मा चार प्रकारका वस्तुको सम्मिश्रणबाट बन्दछ र यसले नै माटोलाई यसको खास गुण प्रदान गरेको हुन्छ। यसमा प्रत्येक अंश उत्तिकै महत्व पनि छ। औसत मात्रामा ती भागको संरचना निम्न अनुसार रहेको छ। असल माटोमा हुनुपर्ने गुणहरू: प्रशस्त प्राङ्गारिक पदार्थ भएको र खनजोत गर्न सजिलो, बिरुवाको जराहरू सजिलै फैलन सक्ने, बिउ सजिलै उम्रन सक्ने, सिंचाई र निकास भएको, पानी सजिलै सोसेर राख्न सक्ने।
यिनै विविध पदार्थ अनुपातले नै माटोको भौतिक, रासायनिक तथा जैविक गुणहरूको निर्धारण गर्दछ। माटोको भौतिक गुणहरू माटोको छामेर, नापेर, जाँचेर र कुनै एकाइमा मापन गर्न सकिने गुणहरू जस्तै बनोट, बुनोट वा संरचना, पानी धारण शक्ति, घनत्व आदिलाई माटोको भौतिक गुण भनिन्छ। माटोमा भएको हावाको मात्रा माटोको घनत्वबाट थाहा लाग्दछ। यसका अलावा माटोको गहिराई, रङ, ताप आदि पनि माटोको भौतिक गुणहरू हुन्। माटोको विविध अवयव तथा कणहरूको समानुपातिक मात्रालाई माटोका बुनौट भनिन्छ। बलौटे, दोमट र चिम्ट्याइलो माटोका बुनौटहरू हुन्। माटोको बुनौट अनुसार खेती गर्न सजिलो वा अप्ठ्यारो, पानी धारण गर्ने शक्ति कम वा बढी, खाद्यतत्व उपलब्ध गराउन सक्ने क्षमता कमी वा बढी, खनजोत गर्न सजिलो वा अप्ठ्यारो फरक फरक हुन्छ। उदाहरणका लागि बलौटे माटो सुक्खा प्रकृतिको हुने हुँदा यसमा गर्मीयाममा गहिरो जरा जाने तरकारी जस्तै खरबुजा, तरबुजा उपयुक्त हुन्छ भने खनजोत गर्न सजिलो र खाद्यतत्व पनि आवश्यक मात्रामा उपलब्ध हुन सक्ने हिसाबले दोमट माटो अत्यन्त उत्तम मानिन्छ भने चिम्ट्याइलो माटोमा पानी धारण गर्ने शक्ति बढी हुने भएकाले यस्ता माटोमा धान जस्तो पानी धेरै चाहिने बालीका लागि उपयुक्त मानिन्छ।
यी र यिनै विषयसँगै हामी कार्यक्रम थाक्रे कृषि सन्देशको अन्त्यमा आइपुग्यौँ। तपाईँलाई कार्यक्रम कृषि सन्देश कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी सुझाव, सल्लाह तथा प्रतिक्रिया हामीलाई टिपाउन सक्नुहुन्छ। जसका लागि तपाईँले कृषि रेडियोको फोन नम्बर 010 41 41 41 र रेडियो राजमार्गको फोन नम्बर 010 41 40 14मा सम्पर्क गर्न सक्नुहुन्छ वा तपाईँ आफ्नै आवाजमा आफ्ना समस्या, सुझाव, सल्लाह तथा प्रतिक्रियाहरू दिन चाहनुहुन्छ भने 98 41 40 32 43मा फोन गरेर आवाज रेकर्ड गराउन सक्नुहुन्छ। कार्यक्रम उत्पादन तथा प्रसारमा सहयोग गर्ने साथीहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यही बार यही समयमा नयाँ अङ्कमा कृषि तथा पशुका विभिन्न विषयका साथ भेट्ने बाचासहित आजको अङ्कबाट म राजराम पनि बिदा हुन्छु। नमस्ते।